कमजोर भइयो भने जीवनमा दुःख र असफलता बेहोर्नु पर्ने हुन्छ। शक्तिशाली भइयो भने जीवनमा सफलता र समृद्धि भोग्न पाइन्छ। मानिसलाई कमजोर र शक्तिशाली बनाउने एक महत्त्वपूर्ण कारण छ। आजको यो बसाइमा म हजुरहरूलाई त्यो एक कारण जसको उपस्थितिले मान्छे शक्तिशाली बन्छ, जसको अनुपस्थितिले मान्छे कमजोर बन्छ, त्यस बारेमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, जीवनमा कमजोरी र शक्तिको धेरै ठुलो भूमिका हुन्छ। कमजोर भयो भने मानिस स्वतः दुखी भएर असफल भएर अगाडि बढ्छ। शक्तिशाली भयो भने मानिसहरू स्वतः समृद्ध र सुखी बनेर अगाडि बढ्छ। त्यसकारणले हामी शक्तिशाली हुनु पर्यो। अब शक्तिशाली भन्ने बित्तिकै अरूलाई दबाउने, अरूलाई पेल्ने, अरूलाई देखाउने त्यो प्रकारको शक्तिको कुरा मान्छेले बुझ्छन्, तर त्यस्तो होइन। यसलाई अलिकति बुझौँ। सबभन्दा पहिला मान्छे कमजोर भयो भने कसरी दुःख पाउँछ त्यो पनि बुझ्नुपर्छ। जस्तो शरीरमा हामी कमजोर भयौँ, रोग लाग्यो भने त्यहाँबाट दुःख आउँछ। सम्बन्धमा हामी कमजोर भयौँ भने आफन्तहरू टाढा जान्छन्, परिवार बिचै सदस्य बिचै झैझगडा हुन्छ, त्यहाँ पनि मजा आउँदैन। धनमा कमजोर भइयो भने आधारभूत आवश्यकता पुरा गर्न गाह्रो हुन्छ, अनि त्यहाँ पनि दुःख छ। त्यस कारणले हामी जुन जुन क्षेत्रमा कमजोर हुन्छौँ त्यहाँबाट हामीलाई समस्या आउँछ। अब जुन जुन ठाउँमा हामी शक्तिशाली बन्छौँ फेरि त्यहाँबाट हामीलाई सुख आउँछ। जस्तो धनमा हामी शक्तिशाली छौँ भन्नुको मतलब हाम्रो न्यूनतम आधारभूत आवश्यकता पुरा गर्नको लागि हामीसँग धन छ भनेदेखि अब मजा आयो, धन एउटा ताकत भयो। सम्बन्धमा हामी शक्तिशाली छौँ, आफन्त, इष्टमित्र, परिवार सबतिर न्यानो सम्बन्ध छ, यसै मजा आयो हैन। स्वास्थ्यमा ठिक छ, स्वास्थ्यमा हामी शक्तिशाली छौँ, स्वास्थ्य ठिक छ भने त्यसै मजा आयो। त्यसकारणले हाम्रो जीवनको सबै ठाउँमा हामी शक्तिशाली बन्ने प्रयास गर्नुपर्छ। त मान्छेलाई शक्तिशाली र कमजोर बनाउने एक मात्र कारण छ, त्यो कारण भनेको चाहिँ अनुभव हो। अनुभवको ताकत हामीमा प्राप्त भयो भने हामी शक्तिशाली हुन्छौँ, अनुभवको ताकत हाम्रो जीवनमा आएन भने हामी कमजोर हुन्छौँ। त्यही असली कुरा चाहिँ अनुभव छ। अब तपाईँलाई म एउटा रोचक प्रसङ्ग सुनाउँछु। तपाईँले 12 सेकेन्ड किताब पढ्नुभयो भने कति कुरा बुझ्नुहुन्छ? तपाईँले 12 सेकेन्ड कसैको प्रवचन सुन्नुभयो भने कति कुरा बुझ्नुहुन्छ? तपाईँले 12 सेकेन्ड कुनै भिडियो हेर्नुभयो भने त्यसबाट कति कुरा बुझ्नुहुन्छ, कति कुरा प्रेरित हुनुहुन्छ? वास्तवमा 12 सेकेन्डमा के हुनु र होइन? 12 सेकेन्ड पढेर, 12 सेकेन्ड सुनेर, 12 सेकेन्ड हेरेर के नै हुन्छ र? के पनि हुँदैन। तर 12 सेकेन्डको अनुभव मात्र हाम्रो जीवनमा प्राप्त भयो, हामीलाई प्राप्त भयो भने त्यो 12 सेकेन्डको अनुभवले जीवन 100% रूपान्तरण हुन्छ। त्यो 12 सेकेन्डको अनुभवले इतिहास रच्न सक्ने रहेछ, इतिहास परिवर्तन गर्न सक्ने रहेछ। कसरी? मित्रहरू, मलाई लाग्छ सन् 1903 मा राइट ब्रदर्सले एरोप्लेनको एउटा परीक्षण गरे। उनीहरूले 4 वर्षदेखि कसरी उड्ने प्लेन बनाउने, त्यसलाई कसरी कन्ट्रोल गर्ने भनेर अध्ययन अनुसन्धान चिन्तन मनन गरिरहेका थिए। 4 वर्षको समयमा उनीहरूले सयौं पटक परीक्षणहरू गरे, सयौं फेलहरू भए। त एक दिन 1903 मा डिसेम्बरको बेलामा उनीहरूले एउटा परीक्षण गरे। त्यो परीक्षणमा उनीहरूको प्लेन 12 सेकेन्ड उड्यो र त्यो 12 सेकेन्ड उडेको प्लेन 120 फिटको उचाइमा गयो। जब त्यो प्लेन 12 सेकेन्ड उडेर तल झर्यो त राइट ब्रदर्स खुसीले नाचे, झुमे, गाए, ओहो प्लेन उड्यो, अब हामीले प्लेन उडाउन सक्ने रहेछौँ, अब हामीले प्लेन उडायौँ। उनीहरू खुसी भए, उनीहरूको मनको अब शङ्का पुरै मेट्यो। मानिसहरूले भन्ने थिए त्यो बेला यसरी उड्दैन, यो सम्भव छैन। उनीहरूले सम्भव गरे र त्यहीँबाट एउटा इतिहास रच्यो। आजको जो सम्भ्रान्त यति विशाल एरोप्लेनको जो सञ्जाल छ, त त्यो सञ्जाल राइट ब्रदर्सहरूले त्यो दिन प्राप्त गरेको 12 सेकेन्डको अनुभवले सृजना गरेको हो। त्यही 12 सेकेन्डको अनुभवबाट सुरु भएको। आज यति दुर्गम संसार कति सुगम भएको छ। नेपालबाट प्लेन चढेर उडेर गयो भने 16-17 घण्टामा अमेरिका पुग्ने स्थिति आइसकेको छ। हेर्नुहोस् त, त्यो कहाँबाट सुरु भयो? 12 सेकेन्डको अनुभवबाट। त्यसकारणले अनुभवले जीवन रूपान्तरण हुन्छ। अनुभव प्राप्त गर्ने बित्तिकै मान्छे शक्तिशाली बनि नै हाल्छ। त्यसकारणले अनुभवको असली महत्त्व चाहिँ अनुभवको छ। अब जहाँ अनुभव छैन त्यहाँ हामीलाई समस्या हुन्छ। त्यसकारणले हामीले जीवनमा प्राप्त गर्नुपर्ने चिज के हो त भन्दा अनुभव हो। अनुभव छैन भनेदेखि गाह्रो हुन्छ।
अब जसलाई पानीमा तैरिने अनुभव छ त्यसलाई खोला देखे कि रहर लाग्छ, जसलाई अनुभव छैन त्यसलाई डर लाग्छ, हैन र? जो सर्पसँग खेलिरहेको छ सपेराहरू, उनीहरू सर्प देख्दाखेरि आफ्नै मित्र जस्तो गरेर उनीहरू खुसी हुन्छन्। अब हामीलाई सर्प देख्यो भने डर लाग्छ, हामीलाई प्लेन चढ्नै डर लाग्छ, त मान्छेले दिनदिनै प्लेन उडाइरहेको छन्। यो सब कुरा के त? अनुभव। अनुभवले उनीहरूलाई आत्मविश्वासी बनाउँछ, रूपान्तरण आउँछ। अनुभव जहाँ छैन त्यहाँ समस्या हुन्छ। अब के खाँदा के हुन्छ भन्ने अनुभव छैन भने स्वास्थ्य कमजोर हुन्छ। के बोल्दा चाहिँ सम्बन्ध बिग्रिन्छ भन्ने अनुभव छैन भने जथाभावी बोलेर सम्बन्ध बिगार्छ। के गर्दा धन चाहिँ प्राप्त हुन्छ, धन फैलिन्छ भन्ने अनुभव भएन भने भएको पैसा पनि सकिन्छ। त्यसकारणले असली कुरा के हो भने अनुभव हो, एक्सपिरियन्स हो। अनुभव जहाँ छ, जस्तो प्रकारको अनुभव छ त जीवन हाम्रो त्यस्तै शक्तिशाली बनेर आउँछ। हामीलाई कोही डर कोही त्रास हुँदैन। त जहाँ अनुभव छैन त्यहाँ हामी कमजोर हुन्छौँ। संसारमा एउटा रोचक रिसर्च आएको छ। त्यो रिसर्चले के भन्छ भने संसारमा जति मानिसहरू कमजोर छन्, दुखी छन्, गरिब छन्, त्यसको ठुलो हिस्सा पढे लेखेका मानिसहरू, युनिभर्सिटीमा डिग्री हासिल गरेका मानिसहरू छन्। किन त्यस्तो भए भन्दाखेरि किन डिग्री प्राप्त गरेका, उच्च शिक्षा प्राप्त गरेका सबै मानिसहरू चाहिँ शक्तिशाली भएनन्, सम्बन्ध राम्रो भएन, हेल्थ राम्रो भएन, यो सबै कुराहरू किन भरिपूर्ण चाहिँ भएन भन्दाखेरि उनीहरूसँग नलेज भयो, डेटा चाहिँ भयो, ज्ञान चाहिँ भयो दिमागमा, तर अनुभव छैन। त्यस कारणले विश्वविद्यालयमा पढेका सबै मानिसहरूले 200-500 मान्छेको अगाडि उभिएर धुवाधार बोल्न सक्छन् भन्ने छ त? छैन, डर लाग्छ। त हाम्रा पढ्दै नपढेका नेताहरूले चाहिँ मान्छेलाई चाहिँ पिएचडी गरेकाहरूलाई अगाडि राखेर धुवाधार भाषण दिइरहेछन्, किन? उनीहरूले अनुभव गरे। त असली कुरा अनुभव हो। त पढेर जीवन शक्तिशाली बन्छ, हामी समृद्ध बन्छौँ भन्ने छैन। त पढेको कुरालाई हामीले अनुभव गर्न सक्यौँ, अनुभवमा ल्यायो भने त्यो मजा पनि आउँछ, शक्तिशाली पनि हुन्छ। त्यस कारण असली कुरा के हो? अनुभव हो। अनुभव भयो भने शक्तिशाली, भएन भने शक्तिहीन। त्यस कारणले मान्छेलाई शक्तिशाली बनाउने र शक्तिहीन बनाउने प्रमुख कारण नै अनुभव हो। अब यति भनेपछि अनुभव कसरी प्राप्त गर्ने त? अनुभव प्राप्त गर्नको लागि जम्मा दुई कुरा बुझ्नुपर्छ। अनुभव प्राप्त गर्ने जम्मा दुईटा बाटो छ। पहिलो बाटो भनेको काम, हैन? काम बाई अन्डरस्ट्यान्डिङ, बुझेर मात्र केही हुँदैन, गरेर मात्र केही कुराहरू हुन्छ है। By knowing nothing happens, by doing something happens भन्छ नि, हैन? नोइङ, जानेर मात्र केही हुन्न नि मित्रहरू, है। मलाई पानीको बारेमा सबै कुराहरू थाहा छ, हैन? मलाई गाडीको बारेमा सबै कुराहरू थाहा छ भनेदेखि अब म पानीमा पनि तैरिन सक्दिनँ, गाडी पनि कुदाउन सक्दिनँ, है। तपाईँलाई म गाडी कुदाउनु हुन्न भने तपाईँलाई म गाडी कुदाउनुको लागि अहिले 1 मिनटमा कुदाउने बनाइदिन्छु, सारा ज्ञान दिन्छु म। गाडीमा चढ्नु, ढोका खोल्नुहोस्, गाडीमा चढ्नुहोस्, अनि चाबी लाउनुहोस्, स्टार्ट गर्नुहोस्, गियरलाई न्युट्रलमा राख्नुहोस्, सबै कुराहरू हेर्नुहोस्, कुदाउनुहोस्। मैले सर र तपाईँलाई 1 मिनटमै बुझाइदिन्छु। तर कुदाउन सकिन्छ र सकिँदैन, डर लाग्छ नि, अनुभव चाहिन्छ नि त्यहाँनिर, हैन? पानीको बारेमा सारा कुरा, पानी चिसो हुन्छ, यस्तो सबै कुरा भन्छ, तर तपाईँ तैरिन सक्नुहुन्छ र हुँदैन नि। त्यस कारणले पानीको बारेमा ज्ञान प्राप्त हुँदैमा, ड्राइभिङको बारेमा ज्ञान प्राप्त हुँदैमा कसैले सक्छ, ऊ शक्तिशाली बनिहाल्छ भन्ने छैन। त्यसलाई डुइङमा जानु पर्यो। त्यस कारणले doing is important than knowing भन्छ क्या। डुइङ भनेको काम, काम गरेर अनुभव हामीले प्राप्त गर्छौँ। त्यस कारणले जो मान्छेले कामलाई प्रेम गर्छ, कामलाई सम्मान गर्छ, त्यो मान्छे मात्रै शक्तिशाली हुन्छ। घरमा वासरुम सफा गर्ने, किचनको भाँडा सफा गर्ने देखि सामाजिक सेवादेखि अफिससम्मको सबतिरको काममा जो मान्छे चाहिँ एकदम प्रेमपूर्वक लाग्छ, उसलाई मजा आउँछ, अब त्यो मान्छे शक्तिशाली हुन्छ। हर क्षेत्रमा उसलाई सब कुरोको आइडिया हुन्छ, है। गाउँको बच्चाभन्दा सहरतिरको बच्चाहरू किन कमजोर देखिए भन्दा गाउँको बच्चाहरूले सब कुराहरू गर्छन्। सहरमा सहर बजारको केटाकेटीलाई बाबुआमाले काखमा राखेर खाना खुवाइदिनुपर्छ, खाऊ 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 बेबी भनेर 7 वर्षको बच्चालाई पनि घुमाई घुमाई 1 किलोमिटर कुदाएर भात खुवाउनुपर्छ, फकाउनुपर्छ, मोबाइल दिन्छु, घडी दिन्छु, कुनै के दिन्छु, फकाउनुपर्छ। गाउँतिरको बच्चालाई हेर्नुहोस् त, खानेकुरालाई यत्रो 5 केजीको ढुङ्गाले थिचेर राखेको छ भने त्यसलाई पल्टाएर आफै खान्छ। कोही गाउँमा बच्चाहरूलाई आमाले भात खुवाएको तपाईँले देख्नुहुन्न, उसले आफै खान्छ। किन? उसले डुइङमा सिकिरहेछ। त्यहाँको 5-7 वर्षको बच्चाले गैरी खेतमा बुवालाई पानी लिएर जान्छ, एक लोटा मही लिएर जान्छ, फर्केर आउँदा यति यति बाख्रालाई घाँस पनि बोकेर आउँछ। हाम्रो यहाँ 7 वर्षको बच्चालाई चाहिँ उठाएर खुवाइदिनुपर्छ। किन? गाउँको बच्चाले अनुभव प्राप्त गरे, सहरको बच्चाले अनुभव गरे। त्यस कारणले अनुभव चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ डुइङबाट आउँछ, गर्नुबाट आउँछ। त्यस कारणले जो काम गर्न अल्छी लाग्छ, जो कामचोर छ, जो कामप्रति खुसी छैन, काम देखेपछि रिसाउँछ, त्यो मान्छे शक्तिहीन हुन्छ, त्यो मान्छे कमजोर हुन्छ। किनकि मान्छेलाई शक्तिशाली बनाउने नै काम त हो नि।
वर्क हो। त्यस कारणले जे चिजहरू छ जे गर्दा नि हुन्छ, अनुभव बटुल्दै आउँछ। आज राम्रोसँग खानै मात्रै पकाउने मान्छेले पनि किचनको कुरामा अनुभव प्राप्त गर्छ, अलि बोल्न सिक्ने मान्छेले बोलीको। त्यस कारणले अनुभव प्राप्त गर्नुको पहिलो कारण के छ, बाटो के छ भन्दाखेरि एक्सन अथवा काम। र दोस्रो भनेको स्पिरिचुअल बाटोबाट आउँछ, यसलाई हामी सजगता भन्छ, अवेरनेस। अब जागृत भएर हिँड्ने। आज तपाईँ हिँड्दै हुनुहुन्थ्यो बाटोमा, एउटा मान्छेले तपाईँले गल्ती नगर्दा नि गाली गर्यो, त्यसमा भिड्ने कि यो मान्छेले मलाई किन गाल्ती गर्यो भनेर सोच्ने, त्यसबाट नै एउटा कुरा अनुभव हुन्छ। मान्छे के के मुडमा हिँडेका हुन्छन्, गाली गर्न सक्छन्, ठिकै छ, आज कुनै नराम्रो कुरा हुने थियो, यही मान्छेको गालीमा टर्यो भनेर अगाडि बढ्न सकिन्छ, हैन। परमगुरु ओशोले एउटा सुन्दर उदाहरण दिनुहुन्छ। तिमी सुटेड बुटेड भएर कहीँ पार्टीमा जाँदै थियौ, एउटा मान्छेले माथिबाट फोहोर शरीरमा फाल्थ्यो। अब तिमीसँग दुईटा अप्सन छ, शरीरभरि फोहोर लागेको छ, त्यो फोहोर फाल्ने मान्छेलाई पक्डिने, त्यसलाई पिट्ने, त्योसँग लड्ने, त्यसलाई झगडा गर्ने आदि इत्यादि एउटा पाटो छ। अर्को पाटो छ, तिमीले यसो हेर्छौ, म यात्रामा निस्केको मान्छे घरमा आउँछौ, कपडा चेन्ज गर्छौ, फेरि अर्कै बाटो चाहिँ अगाडि बढ्छौ। कुन बाटो जाँदा ठिक हुन्छ तिमीलाई, तिमी जाऊ भनेर गुरुले भन्नुहुन्छ। त्यस कारण यहाँबाट पनि अनुभव लिन सकिन्छ। लडेर बसिरहँदा फाइदा हुन्छ कि फर्केर गएर घरमा गएर कपडा चेन्ज गरेर अगाडि जाँदा चाहिँ फाइदा हुन्छ। त्यस कारणले त्यसबाट पनि अनुभव प्राप्त हुन्छ। सजगतापूर्वक हामीले जीवनलाई व्यतीत गऱ्यौँ भने आसपासमा देखेको थुप्रै घटनाहरूबाट हामीलाई अनुभव हुन्छ। सबै कुरो एउटै मान्छेले अनुभव गर्न सक्दैन नि त, अरूको अनुभवबाट नि काम लिनुपर्छ क्या हामीले। सबै कुरा त कहाँ एउटै मान्छेले भ्याउँछ त, भ्याउँदैन नि त। अरूले गरेको अनुभव पनि राम्रो हुन्छ। त्यस कारणले हामीले भिडियोहरू हेर्छौँ, प्रवचनहरू सुन्छौँ, त त्यहाँनिर मान्छेले पढेको कुरा सेयर गरिरहेको छ कि ज्यादा उसले भोगेको कुराहरू गरिरहेको छ, त्यसले चाहिँ धेरै ठुलो महत्त्व ल्याउँछ। त अन्तिममा एउटा मेरो अनुभव सुनाउँछु, त्यस पछाडि आजको भिडियोबाट बिदा लिन्छु। मित्रहरू, मैले गएको 2 दशकदेखि स्पिरिचुअल साधनामा मेडिटेसनमा छु। एक दिन मलाई ध्यानमा बस्दाखेरि छोटो समय, मलाई थाहा छैन 1-2 मिनटको होला, तर जब आँखा बन्द गरेर शान्त भएर बसिरहेको थिएँ त 1 मिनट जति समय मैले एकाएक गहिरो शान्तिको महसुस गरेँ। बडो मजा आइरहेको थियो, यति धेरै मजा आइरहेको थियो, त्यस्तो मजा मलाई आजसम्म कहिले नै आएको थिएन। अनि पछि मलाई रियलाइज भयो, जब यो मनमा सारा विचारहरू बिदा भए, जब थटलेस स्थिति भयो, त्यो थटलेस स्थिति चाहिँ ध्यान रहेछ, विचार नहुनु, निर्विचार हुनु चाहिँ ध्यान रहेछ। जब मनमा विचारहरू पुरै हट्छ तब चाहिँ गहिरो शान्तिको महसुस हुने रहेछ, मलाई त्यहाँबाट अनुभव भयो। त्यस पछाडि त्यही 1 मिनटको जो अनुभव, शान्तिको अनुभव भएको थियो, त्यसैले मलाई खिचिएर निरन्तर ध्यानको लागि, सत्सङ्गको लागि, गुरुजनको लागि अगाडि बढाइरह्यो। त्यस कारणले जीवनमा हामी शक्तिशाली हुन चाहन्छौँ, सफल हुन चाहन्छौँ, आनन्दित हुन चाहन्छौँ भने अनुभव गर्नुपर्छ। अनुभव भएको मान्छेको साथमा बस्नुपर्छ, उसको कुरा सुन्नुपर्छ, त त्यसले हामीलाई अगाडि बढाउँछ। यदि हामीले अनुभव गर्न सकेनौँ भने जीवनमा कमजोरीहरू देखा पर्न थाल्छ, हामी कमजोर हुन्छौँ, हामीलाई सबले हेप्छ, हामी दुखी हुन्छौँ, जीवन असफल हुन्छ। त्यस कारणले अनुभव प्राप्त गर्नको लागि जे जे काम गर्दा नि हुन्छ, काम गर्दै अगाडि बढौँ। Thank you very much. भवतु सर्वमङ्गलम।